प्रकाशमानजीहरू उहाँले जे जे खेल्नुभयो नि, तर आखिरीमा हिजो मात्र एउटा कार्टुन देखाएको थिएँ, सायद यो कार्टुन नागरिकको हो क्यारे, माथि पानी ट्याङ्कीबाट शेरबहादुरजी गर्जँदै हुनुहुन्थ्यो शेर, अनि तल सबै भेडाहरू राखेको देखिन्थ्यो क्या।
त्यो भेडा भेडै हो त्यो भने चाहिँ
अनि अब उहाँहरूले त मलाई जहाँसम्म लाग्छ शेरबहादुरको पाउमा दुबो पाती द्रव्य राखेर डौ गरे नि हुन्छ।
भेडा भेडा भनेको छ नि, त्यो भेडै हो होइन डाक्टर साहब?
किनभने उहाँहरूले जुन त्यत्रो कुर्बानी गरेको, अब शेरबहादुर देउवाको क्रियाकलाप, शेरबहादुर देउवाको नेतृत्वलाई कटाक्ष गरेर जे बोली शब्दहरू तल्लो तहबाट बोलिराख्नु भएको थियो नि, त्यो बोलेको शब्दको तुक रहेछ त वंशघात हो। अर्को ह्याउ नहुनु हो, ह्याउ नहुनु भने त मतदाताले देखाइहाल्यो नि, प्रकाशजीको प्रकाशमानजीको कति रहेछ भन्ने कुरो त भोटबाट थाहा भयो नि त। 4 वर्षलाई गफ गरेर नखोकी पनि हुन्छ।
हुँदैन होइन डाक्टर साहब?
राजनीति पहिलो व्यवसाय हो, दोस्रो सत्ता बार्गेनिङ हो, तेस्रो नातावाद कृपावाद फोकस अथवा सेन्ट्रिक हो। प्रकाशमानजीलाई, विमलेन्द्र निधिजीलाई, सासङ्गजीलाई, सासङ्गजी त पछि उठ्नु भएन आफ्नो ठाउँमा, र सुजाताजीलाई र शेखरजीहरूलाई पारिवारिक उसको विरासतको कुरा गरेका थिए नि, यत्र यता भैँसी टाउके अक्षरमा छाप्नु भएको थियो नि तपाईँहरूले। शेरबहादुर देउवाजी अर्को कार्यकाल 4 वर्षमा त उहाँ प्रधानमन्त्री भइकन फेरि सातौँ प्रयासमा हुनुहोला, पार्टी अध्यक्ष नभए पनि।
सायद अर्कोचोटि त सातचोटि प्रधानमन्त्री भएर फेरि नयाँ चिना देखाउने बेला होला उहाँको।
किन अब उहाँ त अलिकति अब मैले लगाएको औँठी जस्तै तैँले तन्त्र मन्त्रमा पनि अलिकति विश्वास गर्ने व्यक्ति पनि हो।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा हामीसँग हुनुहुन्छ, जो स्थानीय विकासका पनि ज्ञाता हुनुहुन्छ र राजनीतिको विश्लेषणमा पनि साह्रै दखल राख्नुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब विभिन्न राजनीतिक घटनाक्रमहरू विकसित भइरहेछन्, नियमित रूपमा हामी यहाँसँग संवाद गरिरहेका छौँ र अहिले चाहिँ यो मङ्सिरको महिना बिहेको सिजन हुनुपर्ने हुन त अहिले पौष लागिसक्यो, तैपनि राजनीतिक पार्टीहरूमा चाहिँ महाधिवेशनको सिजन जस्तो चलिरहेछ। एकैचोटि सबैले एउटा उत्सव जसरी गरिरहेछन्, यसको केही अरू पनि अर्थ छ कि समय सिद्धियो बेला भयो त्यो भएर गरेर अप टु डेट भएर बसौँ भन्ने मात्र कुरा छ डाक्टर साहब?
त्यो होइन, पहिलो कुरा त तपाईँले भन्नु नि यो मङ्सिरको महिना हो, बिहाको बेला थियो, मङ्सिर त अस्तिसम्म थियो, आज 2 दिन पुस आयो, अब बिहा बन्द भयो।
सिद्धियो।
रह्यो कुरो के भने जाडोको समयमा पनि तातोको समय आयो, बेहुली भित्राए जस्तै तरिकाले राजनीतिक दलहरूले नयाँ चुनावबाट अथवा नयाँ कार्यकर्ताहरूलाई एउटा नेतृत्व दिने पहल कदमी गर्नुभएको छ। उहाँले आन्तरिक प्रजातन्त्रलाई अङ्गीकार गरेर अभ्यास गर्दै हुनुहुन्छ। त्यसो त खुसीको समय हो यो। यो भर्खरका युवा युवतीको मङ्सिर लागेको मात्र हो भने राजनीतिक दलहरूमा पनि यसो हेर्दा खुसीको समय हो। किन भन्दा अहिले दलहरूले एउटा भेन्टिलेसन्स के खोले भने, झ्याल ढोका केमा खोले भने अब नयाँ पिँढीहरूको पनि एउटा अवसर हुन्छ है भन्ने किसिमको सङ्केत आयो। तर कतिपय दलहरू नाम नभनौँ, तर उहाँ दलहरूको चाहिँ अलि तरिका चाहिँ गैर प्रजातान्त्रिक पनि देखा पर्यो र केही दलहरूमा त नयाँ पिँढीले पनि सायद अब ओभरटेक गर्ने हुन् कि भन्ने जस्तो सङ्केत पनि देखा पर्यो। त्यसो हुँदा यो अहिले देखिएको समयमा राजनीतिक दलले समसामयिक तरिकाले जुन आवधिक आन्तरिक प्रजातन्त्रलाई अभ्यास गर्ने क्रमभित्र यो अभ्यास भएको छ, यसले प्रजातन्त्रलाई अथवा लोकतन्त्रलाई सुदृढ गर्ने र संस्थागत गर्ने तर्फ उन्मुख गर्दछ।
हजुर, अब डाक्टर साहब भर्खरै अहिले हामी कुराकानी गर्दै गर्दाखेरि पनि जारी छ, पुरा मत परिणाम आइसकेका छैन नेपाली काङ्ग्रेस। यसले नयाँ केही सङ्केत गर्यो? अहिले 14औं राष्ट्रिय महाधिवेशनबाट सभापतिमा पुरानै अनुहारलाई दोहोऱ्याउँदाखेरि पनि फेरि अरूमा हेर्दाखेरि त फेरि त्यहाँ गुटको अस्तित्व यताउता पनि त्यो भत्काएर मान्छेहरू अगाडि बढाए जस्तो देखिन्छ। त्यसलाई विवेकको मत प्रयोग भन्न सकिन्छ कि फेरि सभापति हेर्दा त्यो भन्न सकिँदैन होला? यसो यो दुईवटा सिनारियो हेर्दा कसरी हेर्नुभयो तपाईँले?
पहिलो कुरो नेपाली काङ्ग्रेसको यो अधिवेशनले बडा ठुलो कहरका साथ उहाँले चारै वर्षमा अधिवेशन गर्नुपर्ने हो, उहाँ सायद अलि धेरै ढिला अधिवेशन गर्नुभयो। अब यसभित्र एउटा माइन्युटली माइक्रो लेभलमा अलिकति पसेर विश्लेषण गर्ने भने यो अधिवेशनले व्यापक कुराहरू ल्याएको छ। एउटा त यसले के गर्यो भने 2047-48 सालतिरको पुस्तालाई एक किसिमले विस्थापित गरेर नयाँ पुस्तातर्फ उन्मुख छ, एक्सेप्ट शेरबहादुर देउवा र पूर्णबहादुर खड्का है, ती चाहिँ 46-47 सालको हुन त शेरबहादुर त्यतिखेर लन्डनतिर हुनुहुन्थ्यो होइन, तर पनि उहाँ फर्केर आइसकेपछिको जुन किसिमको उहाँको सहभागिता थियो त्यो सहभागितालाई निरन्तरता दिने क्रममा क्रमभङ्गता भएको छ। जस्तै रामचन्द्र पौडेलले जे जस्तो तरिकाले माइक्रो तरिकाले उहाँले माइक्रो म्यानेजमेन्ट गर्नुभयो, त्यो शेरबहादुर देउवालाई सहयोग गर्नुभयो भन्छु म। र कता कता बदलाको राजनीति जस्तो तरिकाले चाहे निधिको होस् चाहे प्रकाशमानको होस्, उहाँहरूले कोइराला फ्यामिलीपट्टि अथवा कोइरालाको गन्धपट्टि अलिकति ऱ्याट स्मेल the rats भने जस्तो मुसाको गन्ध आउँछ है भने बिरालो कुर्छ नि ढोकामा अथवा प्वालको छेउमा, त्यस्तै तरिकाले उहाँहरूले पनि एक किसिमले कोइराला फ्यामिलीलाई अलिकति टाढा राखेको पनि देखियो। तर कोइरालै फ्यामिलीभित्र फेरि अन्तर्घातै जस्तो पनि भन्यो भने हुन त B A B C level कुन कतातिर पर्ने हुन्, सी लेभलतिर पर्छन् क्यारे शेखर कोइराला। शेखर कोइरालालाई पनि एक किसिमले अन्तर्घात त नभनौँ, ए वंशघातको तरिकाले सुजाताजीले अथवा शासङ्कजीले उहाँहरूले सायद खुलेर शेखरलाई केही पनि गर्नु भएन अथवा उहाँको मौनता रहिदिनु भनेको उहाँलाई शेखरलाई भोट नदिनु हो,
त्यसलाई त डाक्टर साहबले एउटा टर्म्स प्रयोग गर्नुभयो, वंशघात। वंशघात भनौँ त्यसलाई, अन्तर्घात नभनौँ, वंशघात त भएकै हो त्यहाँनिर होइन।
वंशघात हो भएको हो, यो वंशघात हो त्यो हो। किनभने एक किसिमले वंशघात गरिए तापनि फेरि अहिले शेखर कोइरालाले अत्यन्त शेरबहादुर देउवाको अहिलेको प्रधानमन्त्री अथवा पार्टी अध्यक्षको विपरीत म्यान्डेटलाई उहाँले के अरे रिप्रेजेन्ट गर्नुभएको छ अथवा प्रतिनिधित्व गर्नुभयो। उहाँको मत र उहाँको समूहको मतलाई चाहिँ अलिकति अर्थपूर्ण तरिकाले हेर्नुपर्छ। किनभने उहाँको को को आयो, महामन्त्री आयो हो, अरू व्यक्तिहरू पनि आएका छन् भने त्यो तरिका सहमन्त्री उपाध्यक्ष
सहमहामन्त्री पनि एकजना आए, अब अरूको काउन्टिङ हुँदैछ त्यहाँ पनि आउलान्, उपसभापति पनि आए।
यति कुरा उपसभापति नै आइसकेपछि यसलाई अर्थपूर्ण तरिकाले हेर्नुपर्छ। यो अर्थपूर्ण तरिकाले हेर्दाखेरि काङ्ग्रेसभित्र एक किसिमको रिनाइसा भनौँ अथवा जागरण आएको छ, के जागरण आएको छ। अनि अब भविष्यमा गएर सम्भवतः दुई कार्यकालभन्दा बढी पार्टी अध्यक्षमा उठ्न पाइँदैन भन्ने केही एउटा उहाँहरूले एउटा प्रोभिजन बनाउनु भएको छ। सायद शेरबहादुर देउवाजी अर्को कार्यकाल 4 वर्षमा त उहाँ प्रधानमन्त्री भइकन फेरि सातौँ प्रयासमा हुनुहोला, पार्टी अध्यक्ष नभए पनि।
सायद अर्कोचोटि त 7चोटि प्रधानमन्त्री भएर फेरि नयाँ चिना देखाउने बेला होला उहाँको।
किन अब उहाँ त अलिकति अब मैले लगाएको औँठी जस्तै तरिकाले तन्त्रमन्त्रमा पनि अलिकति विश्वास गर्ने व्यक्ति पनि हो होइन, त्यसमा ज्योतिषीले भनिदिएको कुरा पुरा गर्नपट्टि लाग्नु होला। तर के आयो त भन्दाखेरि नेपाली काङ्ग्रेसको अहिलेको निर्वाचनले अत्यन्त राम्रो तरिकाले महामन्त्रीहरू चयन गरेको छ, जुन कि शेरबहादुर देउवाको पक्षको एउटा आए होइन, के अरे एउटा पनि आएनन्, उपाध्यक्ष मात्रै उपसभापति मात्रै आए।
एउटा पनि आएन नि शेरबहादुर देउवाको खास गरी भन्ने हो भने त। उपसभापति पनि मात्रै आए।
अब उतातिर दुईवटा महामन्त्री त शेरबहादुर विरोधी देखिएका क्याम्प भनौँ, हुन त यो त टेम्पोररी अस्थायी विरोधीका रूपबाट हुने हो। पार्टीभित्र यस्ता किसिमको विचार आउँछ, तर विचारका आधारबाट पछि त्यो फेरि दुई ग्रुपमा विभाजन हुनु दुर्भाग्यपूर्ण तरिका हुन्छ। त्यसले गर्दा निमित्यान्न तरिकाले के भने नेकपा एमालेको जस्तो स्थिति पनि गुज्रन सक्छ। एकातिर हामीले विश्लेषण गर्दा अहिलेको जुन तपाईँले भन्नुभयो नि यो मङ्सिर महिनामा सम्पन्न भएका महाधिवेशनहरू चाहे राप्रपाको होस् चाहे नेकपा एमालेको होस्, अहिले नेपाली काङ्ग्रेस सम्पन्न भयो र आसन्न भइरहेको छ भनौँ नेकपा माओवादी केन्द्रको पनि। सायद माओवादी केन्द्रको त तातो फरक नपर्ला, किनभने उहाँहरूको संस्थागत तरिकाले स्थानीय तहदेखि नै उहाँहरूको निर्वाचन छैन, टिके निर्वाचन बाहेक छैन, उहाँको संरचनै छैन।
त्यो त अब के महाधिवेशनको प्रतिनिधि नै प्रचण्डले छानेर ल्याइदिनु पर्ने भनेपछि उहाँहरूलाई अहिले कुरा नगर्दा राम्रो होला होइन डाक्टर साहब?
बस त्यो मैले आपत्ति नहोस्, मैले टिके भने टिके नै हो त्यो होइन।
अरूको हेर्दाखेरि टिके
ओलीको सपिङ लिस्ट, प्रचण्डको टिके लिस्ट हो, यो सपिङ लिस्ट हो ओलीको होइन।
सपिङ लिस्ट
अलिकति उहाँले सायद अलि खुला हृदयले सायद अगाडि बढ्नुभएको न अत्यन्त प्रजातान्त्रिक तरिकाले जानुभयो, अथवा नेकपा एमाले बडो प्रजातान्त्रिक अभ्यास गर्यो भन्न मिल्थ्यो। तर कता कता केपी शर्मा ओलीले आफ्नो जनवादी केन्द्रीयता लाग्ने जस्तै तरिकाले एउटा सर्वसम्मतको वातावरण बनाउँछु भनेर कसिनु भएको त थियो, तर अलिकति के भयो भने उहाँ चुक्ने अवस्था आयो कि हात्ती छिर्यो पुच्छर अर्को भने उहाँको शरीर त छिरिसकेको थियो, अथवा पुच्छर नछिर्ला भन्ने मा शङ्का गरेर अब जुन त्यो पार्टीभित्र कसैले इच्छा राखेर कुनै पदमा दाबी राखे भने त्यसलाई चाहिँ निमिट्यान्न पार्ने तरिकाले जुन उहाँका कार्यकर्ताले उहाँका अत्यन्त किचन मास्टर माइन्डेडवालाहरूले जुन लिस्ट दिए उहाँले घोषणा गर्न तयार हुनुहुन्थ्यो, तर त्यो सम्भव देखिएन।
पुच्छर चाहिँ समस्या बनायो।
त्यो असम्भव देखिनुको के हो भने एकातिर संसदीय अभ्यासमा उहाँहरू अत्यन्त कम अभ्यास भएको, नलेज भएको, अनुभव भएको दल पर्यो। अर्कोतर्फ उहाँले नजरअन्दाज गर्नुभयो, त्यो गलत थियो है। त्यसो हुँदा त्यो एउटा त्रुटि भयो। नेपाली काङ्ग्रेसमा पनि सम्भवतः जुन तरिकाको माइक्रो म्यानेजमेन्ट खेल्यो यहाँ रामचन्द्र पौडेल लगायतले, त्यो कोइराला र रामचन्द्र पौडेलले जुन खेलियो त्यसमा खेल्नुको तुक के हो त भन्दा सम्भवतः नेपाली काङ्ग्रेसमा अब शेरबहादुर देउवाको विरोध गर्नु, खुलेर मञ्चमा भाषण गर्नु होइन, जस्तै प्रकाश मानजीहरू उहाँले जे जे खेल्नुभयो नि, तर आखिरीमा हिजो मात्र एउटा कार्टुन देखाएको थिएँ, सायद यो कार्टुन नागरिकको हो क्यारे, माथि पानी ट्याङ्कीबाट शेरबहादुरजी गर्जाँदै हुनुहुन्थ्यो शेर, अनि तल सबै भेडाहरू राखेको देखिन्थ्यो क्या। भन्नाले नेपाली काङ्ग्रेस अरू भनेका सम्भवतः त्यही दर्जाका हुनै भन्ने सङ्केत हो त्यो। त्यो एउटा सेटायरिक हो होइन, तैपनि त्यस्तो किसिमको माहौल देखियो। किनभने नेपाली काङ्ग्रेसमा शेरबहादुरको विकल्प दिनु थियो भने ग्रासरुट लेभलदेखि नै अथवा वडा तहदेखि नै सायद यी चारवटा व्यक्तिहरू जुन देखे, पाँच छवटामा त चारवटा देखिया हुन् खास गरी होइन, यी चारवटा मध्ये शेखरजीको, प्रकाशमानजीको र अर्को उसको चाहिँ अलिकति के गर्नु पर्थ्यो भने उहाँहरूले एउटा अगाडि नै उहाँहरू एउटा किल्लाबन्दी हुनु पर्थ्यो कि घेराबन्दीमा जानु पर्थ्यो, उहाँहरूले त्यो गर्नु भएन।
जस्तो नि डाक्टर साहब यो काङ्ग्रेसको त्यही त नि डाक्टर साहब, पहिलो चरणमा सभापति प्राप्त गर्न सकेन, फेरि उनीहरूको त 50-51% ल्याउनै पर्ने त्यो वैधानिक त्यो बाध्यात्मक विधान रहेछ। प्रकाशमान सिंह र विमलेन्द्र निधिले जस्तो खालको रोल प्ले गरे नि, त्योभन्दा अगाडिसम्म चाहिँ आफ्नो उम्मेदवारीको जस्टिफाई गर्नलाई उनीहरूले रूपान्तरण कै कुरा गरेका थिए, पुस्तान्तरणको कुरा गरेका थिए, जसरी भए पनि शेरबहादुर देउवालाई हटाउनुपर्छ भन्ने कुरालाई भनेर आफ्नो व्यक्तित्व बनाउने, अनि यति सजिलै कि शेरबहादुर देउवा पुगेको 2 मिनटभित्र मान्छेले सबै चिजहरू छोडेर त्यो जे गर्यो, अनि त्यो भेडै हो त्यो भने चाहिँ
नै भेडा अनि भेडा भन्ने। अनि अब उहाँहरूले त मलाई जहाँसम्म लाग्छ शेरबहादुरको पाउमा दुबो पाती द्रव्य राखेर डौ गरे नि हुन्छ।
अहिले भेडा भेडा भनेको छ नि, त्यो भेडै हो होइन डाक्टर साहब?
किनभने उहाँहरूले जुन त्यत्रो कुर्बानी गरेको, अब शेरबहादुर देउवाको क्रियाकलाप, शेरबहादुर देउवाको नेतृत्वलाई कटाक्ष गरेर जे बोली शब्दहरू तल्लो तहबाट बोलिराख्नु भएको थियो नि, त्यो बोलेको शब्दको तुक रहेछ त, प्रश्न भयो।
असफल सभापति हो उहाँ, असफल भएको कारणले हटाउनु पर्ने हो, के के हो के के हो होइन पहिला कुराहरू उहाँहरूको।
बाबा अब पाप लाग्छ उहाँलाई, पाप लाग्छ है त्यसो बोलिदिएकोमा। अब के भने माफीमा उही मैले भने दुबो पाती द्रव्य लिएर तम शरण गर्ने तरिकाले अब हामीले वृत्ति बिरायौँ भनेर जानु बाहेक अब किचोलो कुनै शेरबहादुर देउवाको विरुद्धमा 4 वर्षलाई गफ गरेर नखोकी पनि हुन्छ भन्छु म।
डाक्टर साहब त्यो अवस्था कसरी आयो? बेलुकाको घाम डुब्दाखेरि शेरबहादुर देउवा सबैभन्दा खत्तम, बिहान घाम उदाउँदाखेरि सबैभन्दा उत्तम, त्यस्तो कसरी हुन्छ भने के के चिजले हुन्छ डाक्टर साहब त्यो?
हेउ एउटा वंशघात हो, एउटा वंशघात हो, अर्को ह्याउ नहुनु हो। ह्याउ नहुनु भने त मतदाताले देखाइहाल्यो नि, प्रकाशजीको प्रकाशमानजीको कति रहेछ भन्ने कुरो त भोटबाट थाहा भयो नि त। जे शेखर कोइरालाले ल्याए त्यो पपुलिस्ट होइन, पपुलर मत उनले ल्याएको के हो भन्दा वैचारिक मत उनले ल्याएको हो एउटा। अर्को खास मत उनले प्राप्त गरेको कुरो भने शेरबहादुर देउवा विरोधी क्याम्पको मत हो त्यो। त्यति त ल्याए नि त उनले, त्यतिसम्म ल्याउनु न उनी महामन्त्री थिए न दुनियाँभर थिए त भने उपसभापति दुनियाँभर भएको व्यक्ति नै होइन, प्रधानमन्त्री खाएको व्यक्ति पनि होइन। तर त्यति मत ल्याउनुले के सङ्केत गरिरहेछ भने सायद अब दुईटा महामन्त्रीको भूमिकामा निर्भर गर्छ पहिलो कुरो, र आगामी पुस्तामा अब जानको निम्ति सायद सम्भवतः केही व्यक्तिहरूको राजनीति यात्रा समापन उन्मुख देखियो।
डाक्टर साहब त्यो प्रकाशमान सिंह विशेष गरी भनौँ न, विमलेन्द्र निधिले त प्रकाशमानले गरे हतार हतार छुटौँला जसरी गरे, त प्रकाशमानले समर्थन गर्नुको पछाडि त्यहाँ केही सौदाबाजी छ भनेर विश्लेषण हुन्छ, तर उनी म निशर्त हुँ भनेर भन्छन्।
त्यो त छँदैछ, अब देखिन्छ।
अनि यहाँनिर जोड्न पर्ने कुरा त प्रकाशमान सिंहको रगत त गणेशमान सिंहको छोरा हुन्, गणेशमान सिंहले प्रधानमन्त्री खाभन्दा खाएनन्, त्यो इमान्दार छोरोको बाउको बेइमान छोरो भयो भनेर मान्छेले भने नि डाक्टर साहब अहिले।
तपाईँले एउटा कुरा विचार गर्नुभएको छ, गणेश मान्जीको कोइराला फ्यामिलीको विरोधी देखिनु भएको थियो नि कुनै समय होइन?
हो।
त्यसैको नुनको सोझो अहिले बल्ल नुनको पैँचो तिर्या हो यो एउटा कुरो होइन। त्यसै कारणले उहाँहरूको यो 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 तुकको कुराहरू के छन्, अहिले मैले भने नि एउटा वंशघातको काम गर्यो, अर्को चाहिँ रामचन्द्र पौडेलको माइक्रो म्यानेजमेन्टले काम गर्यो। अर्को चिज के विमलेन्द्र निधि पनि फेरि कुरो के हो त भन्दा उहाँ अत्यन्त शेरबहादुर देउवाको निकट मान्छे हो नि त, लामो समयदेखि काम गर्दै आएको व्यक्ति हो। र अहिले तपाईँले सानो सङ्केत गर्नुभयो, सायद प्रकाश मानजीलाई एउटा सानो भन्छु मेरो शब्दमा है, सायद यही सरकारमा सामेल गर्ने किसिमको समझदारी पनि हुनसक्छ है। अब कस्तो कस्तो पद दिएर सामेल हुन्छ भन्ने कुरो सम्भवतः तपाईँले थाहा पाउनु होला कुनै समय है।
जे पनि त्यहाँ सत्ता बार्गेनिङ भएर यो कुरा मिलेको भन्ने कुरामा धेरै ठुलो ठेली परिरहनु पर्दैन होइन डाक्टर साहब?
सत्ता बार्गेनिङ बिल्कुल अहिले राजनीति पहिलो व्यवसाय हो, दोस्रो सत्ता बार्गेनिङ हो, तेस्रो नातावाद कृपावाद फोकस अथवा सेन्ट्रिक हो। त्यसै कारण अबको राजनीति, अहिलेको राजनीति सबै दलहरूमा त्यो देखिराखेको छ। यति कुरा विचार गर्नु।
जस्तो नि डाक्टर साहब, उनीहरू त संस्थापन इतर भन्थे नि त, संस्थापन इतरको समूह प्रकाशमान बन्ने कि शेखर बन्ने कि शशाङ्क बन्ने कि रामचन्द्र पौडेल बन्ने कि भन्ने लफडा पर्दा पर्दै दुईजनाले दिए नि डाक्टर साहब।
र वाहियात शेखरले त इतर भनेर त भन्दैन थियो होला सायद, उनले इतर देखाए, अरूले मुखमा इतर देखाए।
अनि उनीहरू त एक हुनुपर्ने होइन र, मुखको मात्र इतर रहेछ होइन उनीहरूको। त्यसो भए
उहाँहरूले त मुख मात्रै इतर देखाउनु भयो, शेखरले डटेरै देखायो होइन।
पहिलो चरणको निर्वाचनमा त
र अर्को नैतिकताको एउटा सानो पाठ फेरि अरू दलहरूलाई पनि सायद मिनेन्द्र रिजालले अर्को एउटा सानो उदाहरण देखाउनु भयो, उहाँले राजीनामा दिनुभयो होइन,
दिनुभयो।
दिनुभयो। त्यस्तातर्फ पनि तपाईँले अलिकति विचार गर्नुहोस्। त्यसै कारणले नेपाली काङ्ग्रेसमा पनि केही व्यक्तित्वहरूको भूमिका अलिकति कन्स्ट्रक्टिभ पनि हुन सक्छ। प्रजातन्त्र अभ्यासमा नेपाली काङ्ग्रेसले अत्यन्त राम्रो यो 51% भोट नआउँदासम्म फेरि अर्को चुनावमा जाने अत्यन्त राम्रो अभ्यास हो। त्यो अभ्यास सम्भवतः केपी शर्मा ओलीको पार्टी अथवा कम्युनिस्ट हो भन्ने खोलको पार्टीहरूले पनि त्यो अभ्यास गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। तर यो धेरै त्यति सजिलो छैन। र अझ कहिलेकाहीँ त अहिले प्रसङ्गभन्दा बाहिर कुरा पनि गर्छु, धेरै जस्तो यो राजनीतिक दलहरूले एउटा शब्द उच्चारण गर्ने गरेका छन्, तपाईँले कति हेक्का राख्नु भएको छ सुन्नुहोस्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचन कार्यकारीको राष्ट्रपति भन्ने कुराहरू पनि छन्। यदि म दाबीका साथ भन्छु औँला ठडाएर, यदि राजनीतिक दलहरूले यो प्रणाली अङ्गीकार गरे भने बल्ल सुधारिन्छन्। यिनीहरूको पपुलर भोटले कसलाई कहाँ पुर्याउँछ? एउटै पदमा दुईवटा, चारवटा, छवटासम्म व्यक्तिलाई राख्ने परम्परामा पनि परिवर्तन आउँछ। अहिले त अब भनौँ न 19 जनाको कार्य समिति भयो नि त नेकपा एमालेको। अहिले पनि महामन्त्री दुईवटा काङ्ग्रेसको, उपसभापति दुईवटा होइन, अनि सहसचिव के सहमन्त्री के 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 गर्दा यो बहु पदीय जुन व्यवस्था छ नि, उहाँहरूले यो देखाएको कुरो के हो भने नितान्त तरिकाले आफ्ना आसेपासे लगायत कार्यकर्तालाई थमाउती दिनको लागि सृजना गरिएका पदहरू हुन्। यसले लोकतन्त्रलाई अथवा प्रजातन्त्रलाई संस्थागत विकास पनि गर्दैन। यसले साँच्चै भन्ने भने यो वेस्टमिनिस्टर मोडेलको संसदीय व्यवस्थामा अथवा प्रधानमन्त्री सर्वेसर्वा कार्यकारी हुने प्रणालीमा सायद यसले त्यति राम्रो भूमिका खेल्दैन
डाक्टर साहब अर्को कुरा चाहिँ यो जुन नेपाली काङ्ग्रेसमा अलि बढी नै भएको वंशीय विरासतको राजनीति जुन छ नि, त्यसले त एउटा धक्का खाएन डाक्टर साहब, त्यो त साह्रै नकचरो हुँदो रहेछ भन्ने जस्तो सिनारी देखियो कि देखिएन डाक्टर साहब?
देखाए। तपाईँहरू लगायत ठुल्ठुला मिडिया हाउसले पनि बडा प्रकाशमानजीलाई, विमलेन्द्र निधिजीलाई, शासङ्गजीलाई, शासनजी त पछि उठ्नु भएन आफ्नो ठाउँमा, र सुजाताजीलाई र शेखरजीहरूलाई पारिवारिक उसको विरासतको कुरा गरेका थिए नि, यत्र यता भैँसी टाउके अक्षरमा छाप्नु भएको थियो नि तपाईँहरूले।
हो।
आज त यहाँ देखियो नि त यो के रहेछ, सिम्पली तराईतिर गर्मी हुँदाखेरि लङ्गटी बनाउन पनि मिल्ने, पसिना आउँदा पुछ्न पनि मिल्ने, अनि निद लाउँदा चौतारीमा ओछ्याएर सुत्न नि मिल्ने एउटा सानो लाइन क्लोथै जस्तो त देखा पऱ्यो नि अहिले। भने अलिकति राजनीतिक चरित्र र अभ्यास गर्दाखेरि सम्भवतः अलिकति बुझ्नुपर्ने कुरा के हो त भने शेरबहादुर देउवा बाहिर उनले प्रत्यक्ष तरिकाले चालखेल गरिराखेका होइनन् र यो अहिले गतिविधि नेकपाको पतनपछि जे भूमिका उहाँले निर्वाह गर्नु अत्यन्त सकारात्मक छ भनेर तपाईँहरूको माध्यमले मैले भनिराखेको थिएँ नि त, बडा जेन्टलनेस देखाइराखेका थिएँ। तर त्यो भित्र जुन उनको किचन मास्टरहरूले जुन डिजाइन गरे है, त्यो डिजाइनिङ गर्ने ग्रान्ड डिजाइनिङ जे गरे त्यसको परिणाम नै यो दोस्रो निर्वाचनमा होमिन गयो, दोस्रो पटक चुनाव गर्न पर्यो। तर त्यतिखेर दुधको दुध पानीको पानी छुट्टिहाल्यो। फेरि कसरी छुट्टियो? त्यो विरासत पनि छुट्टियो, अनि असक्षम भन्ने पनि छुट्टियो र इतर भन्ने पनि छुट्टियो, सारा कुरा तहस नहसमा परिणत भयो
सबै लुरु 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 शेरबहादुर देउवाकै शरणमा गए उनीहरू त।
गए। अब त्यसै कारणले 4 वर्ष अब शेरबहादुरजीको कुनै पनि उच्चारण नगरिकन असफल होइन, सफल प्रधानमन्त्री, सफल पार्टी सभापति भनेर स्वीकार्नु बाहेक
अझ यो पुस्तान्तरण हस्तान्तरण भन्ने कुरा त कम्तीमा प्रकाशमान सिंह र विमलेन्द्र निधिले नगर्दा राम्रो होइन डाक्टर साहब?
नगरे, यी दुईजनाले नगरे हुन्छ,
यी दुईजनाले त
अरूले गर्ने। अब विश्वप्रकाशले गर्नु स्वाभाविक छ, गगन थापाले गर्नु स्वाभाविक छ होइन, धनराज गुरुङजीले गर्नु ठिक छ। तर उहाँहरूले भन्नु चाहिँ त उहाँको हैसियत पनि छामियो, देखियो नि कति कति रहेछ उहाँको म्यान्डेट त देखिहाल्यो।
स्पष्ट देखियो नि होइन, ट्याङ्कीमा थापेको थियो, चम्चामा अट्यो नि,
उहाँलाई ज्यान दिने, दिल दिने, नीति दिने भन्ने त भोटर त उहाँहरूको निर्वाचनको मतदाताले देखाएको परिणामले देखाइसक्यो। अनि फेरि कति प्यारासियल्स, कति साँगुरो तन्त्रभित्र प्रकाश मान्जी रहनु रहेछ भन्ने कुरा पनि सायद देखियो होला।
ऐनै देखियो।
विमलेन्द्रजी र प्रकाश मान्जी भनेको एउटा 2 नम्बर प्रदेशतिरको कन्फाइन भोटर्सको नेतृत्व गर्ने व्यक्ति हो। प्रकाश मान्जी भनेको उपत्यकाभित्र नेतृत्व गर्ने व्यक्ति हो। त्यो कुरा पनि देखा पर्यो। त्यसो हुँदा मास लेभलमा अक्रस the country देशको सर्व ठाउँमा अथवा कुना काप्चासम्म प्रतिनिधित्व गर्ने भनेको कता कता शेखर कोइरालाले त्यो देखाए।
डाक्टर साहब, हजुरले अघि एउटा शब्द बडा स्ट्रेसली भनिरहनु भएको थियो, त्यसमा जोड दिएर रामचन्द्र पौडेलको माइक्रो म्यानेजमेन्ट भन्ने शब्द बोल्नु भने त्यो चाहिँ के भने,
बदला
कोसँग
उहाँको चाहना के थियो भने शेरबहादुर देउवाको इतर भनाएर हिँडेका साथीहरूले उहाँलाई यस किसिमले विदाई गर्ने बेलामा एकचोटि त्यो ऊ दिन्छन्, त्यो पार्टी अध्यक्षमा सबैले सर्वसम्मत हुन्छन् कि भन्ने उहाँको आकाङ्क्षा हो। तर त्यो नपुग्ने देखिएपछि उहाँसँग फेरि एक्लै तरिकाले डिसिसिभली अगाडि आउने क्षमता पनि नभएको, ल साथीहरूले के भने म पनि सहमत हुन्छु, तपाईँहरूले एउटा छान्न पर्यो, होइन भने म हुन्छु, तपाईँहरूले मलाई समर्थन गर्नु पर्यो भन्ने कुरा भयो। तर उहाँको पक्षमा न विरोध गरे न समर्थन गरिदिए। हो, त्यसैको बदला लिनलाई ल लो जा त।
भनेको आफ्नै टिमसँग उहाँले बदला लिनुभयो त्यसो भए हो, शेखर कोइरालासँगै लिनुभयो,
बिल्कुल होइन, उहाँले अनि शेरबहादुरतिर भित्र माइक्रो म्यानेज गर्नुभयो
शेरबहादुर देउवासँग रामचन्द्र पौडेलको सेटिङ थियो भन्न खोजेको हो डाक्टर साहब? सिधा भन्दा चाहिँ
होइन, उहाँको केही सिप नलाएपछि त्यतातिर ओत लायो। छाता त शेरबहादुरको, शेरबहादुर छाता पनि बस्दा अलिकति पानी छलिन्छ कि भनेर उता लाग्यो हो।
त्यो चुनाव अगाडि नै रामचन्द्र पौडेल लागिसकेका थिए।
यो होइन, उहाँले त्यो गरेको कुरो उहाँको इन्क्लाइनेसन र झुकावै त्यो देखिएको कारणले उहाँको भोट त्यता गयो
त्यसो भए त संस्थापन इतर भनेर जो जो गफ हान्दै हिँड्थे, देउसी खेल्दै हिँड्थे, उनीहरूले नै हराएछन् नि त।
होइन। त्यो हेर्नुहोस् इतिहास, तपाईँले प्रश्न एउटा के बुझ्नुहोस् भने रामचन्द्रजी 4 वर्षसम्म शेरबहादुर जहाँ भाषण गर्न पुग्नुहुन्छ त्यहाँ खुसखुस जानुहुन्थ्यो के, आजदेखि त सकियो।
त्यो इतर समूहलाई होइन त डाक्टर साहब? त्यसो भए त
अब उहाँ त घर बस्नु बाहेक विकल्प छैन। र अर्को उहाँको मुटुभित्र ढ्याङ्ग्रोको भने साधारण पार्टीको साधारण सदस्यबाट हटाउने जुन कर्तुत उहाँले गर्नुभयो तनहुँमा, त्यो ढ्याङ्ग्रोभित्र त्यो हाउगुजी त उहाँको छँदैछ फेरि
गोविन्दराज जोशी
होला, किन नाम लिने, त्यो त हो नि। अर्को त्यस्तो ठाउँ किसान श्रेष्ठलाई भोट खसालेर अहिले ल्याएर अनि मन्त्री बनाउने किसिमको जुन रुबैया भित्र उहाँको फेरि त्यहाँ धेरै अप्ठ्यारो छ नि त। त्यही भएर त शेरबहादुरले भन्नुभएको थियो नि पहिला, थाहा चाहिँ छैन, एउटा कार्यक्रममा तपाईँ यसो पछि लाउने होइन, तपाईँ खुर्क त्यहाँ तनाउ जानु, जितेर आउनुहोस् अनि तपाईँले भन्नु न त मलाई त ज्योतिषले भनेको छ 7 चोटि प्रधानमन्त्री हुन्छ भनेको छ भनेर त पहिले भनिसकेको। अनि अब कहाँ जाने?
भनेको फुटाउ र राज गर भन्ने एउटा सिद्धान्तमा शेरबहादुर देउवा राम्रैसँग सफल भयो होइन डाक्टर साहब यसमा?
पेन्डुलम अत्यन्त यो अलिकति उहाँको त्यति स्तर पनि नभनौँ, शेरबहादुरको डिभाइड एन्ड रुल भन्ने थ्योरीमा उहाँ खप्पिस हुनुभयो। तर डिभाइड एन्ड रुल भन्ने जुन विभाजन गर र शासन गर भन्ने सिद्धान्त नबुझेका यी इतर पक्ष भनाउँदाहरू र जनाधार नभइकन पनि आफ्नो पुर्ख्यौली विरासतबाट हामी चुनाव जित्छौँ, हामी नेतृत्व गर्छौँ भन्ने सुजाता सासाङ्ग लगायतले अथवा विमलेन्द्रजी उहाँहरूको जुन आफूलाई ठुलै मान्छे ठान्नु भएको थियो नि, आखिरमा त मुसा त नभनौँ भेडाको जुन नागरिक उसले पत्रिकाले हाले जस्तो किसिमको स्थिति त देखा पर्यो नि।
तर उनीहरू मुखले इतर भने पनि त शेरबहादुर देउवाकै भित्र त रहेछन् नि होइन र डाक्टर साहब? त्यो त व्यवहारले देखा पर्यो नि त त्यो कुरा त।
बिल्कुल त्यो त बार्गेनिङ मात्रै हो। उहाँले इतर सितर भनेको शेरबहादुर असच्च भनेको त बार्गेनिङ वर्ड मात्रै हो। अनि किन यसरी खुसरुका हुन्थ्यो नि त्यसो भने? होइन भने शेखर कोइराला त चुनाव त स्पष्ट जितेका थिए त। यी इतर साँच्चै इतर थिए भने
साँच्चै थियो भने त 52% मत त इतरवालाको थियो नि, तर त्यो पछि गएर न भित्र भयो शेरबहादुरको।
थियो त, अनि खै त नि। अनि यिनीहरूको त हैसियत पनि थाहा भयो, अनि त्यहाँ गएर पोको पर्नुपर्ने कुनै औचित्य हो त?
त्यसो भए सभापति नजिते पनि शेखर कोइरालाले एउटा वैचारिक लाइन त्यो मत चाहिँ जितेको हो भन्न पर्यो होइन डाक्टर साहब?
ल्याए ल्याए उनीमा हारेको महसुस पनि छैन, उनीमा एउटा कन्फिडेन्स बिल्ड भएको छ।
त्यसो भए
सायद उहाँले हारिसकेपछि अथवा मतगणना सम्पन्न भइसकेपछि उहाँले जुन तरिकाको अभिव्यक्ति बाहिर ल्याउनु भयो त्यो परिपक्व तरिकाको अभिव्यक्ति ल्याउनु भएको छ। अब उहाँ यो विमुख होइन कि शेरबहादुरको विरोधमा होइन कि नेपाली काङ्ग्रेसलाई सुदृढ गर्नेमा आफ्नै सोचका साथ अगाडि जाने तरिकाको जुनको उहाँको अभिव्यक्ति आएको छ त्यो राम्रो तरिका हो।
अब नि डाक्टर साहब, जस्तो उपसभापतिको हेर्ने हो भने लक ब्याड लक जे भने पनि दुई मतले जिते धनराज गुरुङले, त्यसलाई एकदम धनराजको पक्षमै मान्छे उर्लिएर भन्न मिल्ला नमिल्ला त्यो एउटा डाक्टर साहबले भन्नु होला। र महामन्त्रीमा चाहिँ जसरी मतदान भएछ त्यो जुन परिणाम आयो यसले चाहिँ फेरि के सङ्केत गर्यो? त्यो सभापतिको र यसको विश्लेषण त बिल्कुलै फरक ढङ्गले गर्नुपर्ने सिनारियो आयो नि त डाक्टर साहब।
अब पहिला कुरा शेरबहादुरले अत्यन्त जेठो छोरा जस्तो गरी दाहिने हात जस्तो गरी विजय गच्छेदारलाई बोकिराख्नु भएको थियो नि, र अर्कोतर्फ धनराज गुरुङले दुई मतले जित्नु भन्नु अथवा विजय गच्छेदार दुई मतले हार्नु भन्नु प्रश्न कुरो के हो भने 14 चोटि प्रधानमा के अरे खाएको व्यक्ति हो त विजय गच्छेदार। मन्त्री खाएर आएर केही हुँदो रहेछ नि त। त्यो पार्टीभित्र जस्तै मिनन रिजाल जस्तो मलाई मतदाताले नेपाली काङ्ग्रेस नेतृत्वको कुरामा अलिकति तेरो म्याच्युरिटी भएको परिपक्वता भएको छैन भन्ने देखाए, त्यसो हुँदा मैले एकछिन ऊबाट मन्त्रीबाट मैले राजनीति भन्ने परिपक्वता र नैतिकता देखाउनु भयो भने सिकाउनु भयो। त्यस्तै तर विजय गच्छेदार पनि झुन्डिँदा झुन्डिँदा कहिले कहाँ गएर कहिले कहाँ गएर क्याम्प चेन्ज गर्दा गर्दा आएर टाँसिएर बसेका थिए। तर नेपाली काङ्ग्रेसले नै त्याग्यो नि त। धनराज गुरुङलाई किन दियो भने धनराज गुरुङको पनि धेरै परिपक्व राजनीति त होइन, अब पोखरा अथवा पोखरा पिएन क्याम्पसको प्रडक्ट हुन्, स्याङ्जाली गुरुङ हुन् है, तैपनि उनको विगतका अभिव्यक्तिहरूको पपुलारिटीले एउटा आयो है। अर्को तिनी कहाँबाट आयो भने उनको समूहभित्रको भोटको त इन्टेक भोट त धनराजले लिया हुन्, त्यसै कारणले यो त्यस्तो हुन गएको। तर विजय गच्छेदारलाई यति मात्र होइन, भविष्यमा सायद सुनसरीमा स्थानीय चुनाव के अरे महादेव के अरे यो महाचुनावको विषयमा पनि अथवा सङ्घीयताको चुनावमा पनि सायद अलिकति कसरत गर्नुपर्ने स्थिति देखा पर्छ। विगतमा नि झन्डै त्यो किसिमको भइसकेको थियो।
भइसकेको थियो नि त्यो त, अदालतमा मुद्दै परेको भगवती चौधरीको त्यत्रो काण्ड मान्छेले बिर्सेकै छैनन्।
तर अब काङ्ग्रेस यस्तो सुदृढ तरिकाले आउँदा आउँदै पनि काङ्ग्रेसले यो गोल्डन अपर्च्युनिटी पाउँदा पाउँदै पनि सायद विजय गच्छेदारलाई त्यहाँ उहाँको दलभित्र काङ्ग्रेस र यतातिर गिरिजाका काङ्ग्रेसहरूको बिचमा तालमेल मिलेन भने अप्ठ्यारो पर्छ।
त्यसो भए त त्यसरी हेर्ने हो भने त यो अवसरवादी मुकुन्दोलाई झापड हानेको कोणबाट नि हेर्न पर्ला नि, कृष्णप्रसाद सिटौलालाई हेर्दा, विजय गच्छादारलाई हेर्दाखेरि होइन डाक्टर साहब?
साह्रै नेपालमा अवसरवादी त को नहोला र
काङ्ग्रेसमा पनि त्यस्तो भयो नि, को नहोला तैपनि अब ताल परे के नत्र के भन्ने भने जस्तो गरेर आएका त हो नि त विजय गच्छादार, त्यसलाई त अस्वीकार गरे।
तिवारी त्यो हो।
कृष्ण सिटौलाको हविगत त्यस्तै छ, गगन थापा र विश्वप्रकाशलाई देखाउन खोज्दा आफै हेरे फेरि।
अनि कृष्ण सिटौलाले त तिनले पहिले सरेन्डर गरे, तिनले बुद्धि पुऱ्याए भन्छु होइन, तिनले ल्याएर गगन थापालाई त्यहाँ झोसे, तर हुन त गगन थापालाई उनले झोसेको भन्दा गगन थापा आफै उम्मिएको पनि हो कृष्ण सिटौलाको भन्दा। तर कृष्ण सिटौलाको भूमिका पनि शेरबहादुरलाई निकै फलदायकै भयो। र कृष्ण सिटौलाले त बेलैमा बुद्धि पुऱ्यायो नि त, बरु इतर होइन म त भित्र हुँ भन्ने तरिकाले देखाइदिइसकेको। तर अरूहरू त इतर हुँ भन्नेको त सेखी झारिदिए त देउवाले त पुरो परीक्षण भएन र भने, ब्लु प्रिन्ट भएन र, एसिड टेस्ट भएन र।
ब्लु प्रिन्टै भयो। डाक्टर साहब, अब यो महामन्त्रीको विषय छ नि, दुईजना युवा नेतालाई ल्याए, त्यो पनि अत्यन्तै पपुलर भोटसहित उनीहरू आएका छन्। शेखर कोइरालाले भन्दा धेरै मत गगन थापाले प्राप्त गरे। अझ अनुपातमा हेर्ने हो भने त प्रकाशमान सिंहको टिमबाट महामन्त्री बनेर मत प्राप्त गरेको सङ्ख्या कम भए पनि त्यो भावार्थमा हेर्ने हो भने धेरै ठुलो भोट विश्वप्रकाशले प्राप्त गरे। यसको मिनिङ के हो?
अब प्रकाशमानलाई ठुलो लेसन के हो त भन्दा मेरै महामन्त्रीले जित्नु, तर यहाँ चाहिँ यस्तो मपट्टि चाहिँ मतदाताले यो किसिमको भेदभाव देखाउनु भन्ने कुरो समाज सिक्न पर्यो नि त। पानीमा कति गहिराइमा टेकिएछ भन्ने कुरो त अब सायद प्रकाशमानले सिक्नुपर्छ होला। त्यसो भने यो त राम्रो किसिमको समाज हो नि त। र एउटा चिज त्यो हो भने अब अझै पनि के अरे यिनीहरूको महाधिवेशन नतिजा सम्पन्न भइसकेर पुरै रिजल्ट आइसकेका छैन, किनभने सदस्यहरूको छ, जुन रिजनल सदस्यहरू छन्, विभिन्न जात जाति वर्गहरूको क्षेत्रहरूको विषयमा छन्, तिनको कम्पोजिसनमा पनि निर्भर हुन्छ। हुन त अब दलितमा पनि फेरि शेरबहादुरको विपरीत किसिमको आए के अरे होइन, अब महिलामा चाहिँ शेरबहादुरतिरकै आए जस्तो लाग्छ भने अलि त्यो मैले सबै कुरा डिटेल आउट गर्न पाएको त छैन।
हो, तर समग्रमा दुईजना व्यक्ति जस्ता मान्छेहरू निर्वाचित भए महामन्त्रीमा, यसको सोझो सोझो अर्थ सङ्केत, यसको भावार्थ के हो डाक्टर साहब?
तर 60-40 अब पहिलो कुरो त 60-40% हाराहारीमा यिनीहरूको पदाधिकारी विभाजन छ, केन्द्रीय समिति विभाजन छ। अब अर्को रह्यो कुरो के हो त भने यिनीहरू अब कसरी अगाडि जान्छन् भन्ने कुरामा खास गरी भूमिका के हो भने यदि महासचिवको भूमिका निकै कन्स्ट्रक्टिभ हुँदो रहेछ भने महासचिवले घुमाउने हो, तर विश्वप्रकाश त हिजोको प्रवक्ता हुन् नि त फेरि शेरबहादुरको, तर उनले खुलेआम सुन्दरी जलमा गएर घोषणा गरे, सुन्दरी जलमा गएर बधाई आशीर्वाद लिएर फेरि फर्के होइन भने एउटा कल्चर पनि हो, उहाँले एउटा त्यो नजिर पनि देखाउनु भयो होइन, त्यस्तो तरिकाले अगाडि बढ्दैछ। तर शेरबहादुर देउवाले उहाँहरूलाई राम्ररी म्यानेज गर्नु भएन र उहाँहरूले फेरि अर्कै किसिमको भूमिका निर्वाह गर्नुभयो भने, अर्कै भूमिका भन्नाले गैर देउवा किसिमको क्रियाकलाप निर्वाह गर्नुभयो भने अप्ठ्यारो हुन्छ, किनभने युवा शक्ति त त्यतातिर गयो। यदि इतर पक्ष भन्नेको साँच्चै म्यान्डेट लिएर उहाँहरू आउनुभएको हो भने त्यो त देखियो नै देखिएन, उहाँका सभापतिको उम्मेदवारले देखाइसके चरित्र भने अब उहाँहरूले देखाएर हुने कुरो त होइन, किन उहाँहरूले त्यत्रो पपुलिस्ट किसिमको त्यत्रो मत ल्याएर विजयी हुनुभएको छन्, उहाँको क्यान्डिडेटले हारिराखेको अवस्था हो भने योलाई विश्लेषण गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र भावी दिनहरूमा देउवालाई पहिला सहज छ एउटा कुरो।
त्यो डाक्टर साहब, त्यो एउटा युवाको कोणबाट हेर्ने हो भने अधिकांश मलाई लाग्छ धेरै महाधिवेशन प्रतिनिधिहरू सायद गगन थापा र विश्वप्रकाश शर्माभन्दा जेठा थिए होला। उनीहरूले त्यहाँ अनुमोदन गर्नुको अर्थ चाहिँ के हो डाक्टर साहब?
अब युवाहरू यतातिर आकर्षण हुनुमा पहिला कुरा म अलि छुट्टै तरिकाले विश्लेषण गर्छु। यो पञ्चायतको समयमा विद्यार्थी युनियनहरू बन्द थिए, 36 सालपछि विद्यार्थी युनियनको खुला भयो र 46-47 सालको आन्दोलनपछि भातृ सङ्गठनको रूपबाट यी सङ्घ सङ्गठनहरू, भातृ सङ्गठनहरू अत्यन्त सक्रिय रूपबाट आए। यहाँ लाग्दा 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 केही पनि पाएन, कता कहीँ एउटा दुईजनाले सांसद बनेर पदमा बहाली हुने र 5 वर्षभित्र केही कमाएर आफूलाई अलिकति केही आर्थिक रूपले सम्पन्न गर्ने बाहेक केही पनि गरेन। अहिले तपाईँले एउटा कुरा म सङ्केतकार रूपबाट भन्दैछु, क्याम्पसका सोबीहरू सबै बन्द छन्, चामै छैन, किन पैसा खान पाइँदैन त्यहाँ। तर युवा भएर यतातिर लाग्ने बित्तिकै त बडा राम्रो किसिमको व्यवसाय हो नि त यो त। अहिले नेपालमा सबभन्दा फस्टाएको व्यवसाय भनेको राजनीति हो। हाम्रा प्रोफेसर डाक्टर सुरेन्द्र केसीले भने जस्तो व्यवसाय यहाँभन्दा राम्रो व्यवसाय अर्को नेपालमा केही पनि छैन।
सिधिमिधि घाटामा नजाने व्यवसाय।
अनि यिनीहरूले सृष्टि गरेको अनि अरब खाडी मुलुक र मलेसिया अथवा पेसिफिक कन्ट्रीहरूमा जानबाट वञ्चित भएकालाई बिचौलियाको रूपबाट, डनको रूपबाट परिचालन गरेर आफू सत्तामा टेक्ने, कमाउने, अथवा यो हाम्रो चाहिँ दण्डहीनताको राज्य जस्तो उन्मुख गराउने किसिमको जुन भूमिकामा अहिले युवाहरू बडा सहज तरिकाले लागि परेका छन्। यो युवाहरूको चान्सका कारणले सायद उहाँहरू दुईटा युवाहरूले त्यो जित्न पुगेका छन्। सायद उहाँहरूलाई यो आरोप नलागोस्, तर त्यो उहाँहरूको क्याम्पसहरूका कुराहरूतिर तपाईँहरू घोतलिएर खोज्नुभयो भने यिनीहरूको त्यो के हो छ भने अब युवा भएर यतातिर लाग्दाखेरि अब राजनीति केही हुन्छ भनेर मैले भनिसकेँ नि, 46 सालपछि अथवा 48 सालको चुनावपछि पुरानो जेनेरेसन्स चाहिँ तोडिएर नयाँ जेनेरेसन्सको अब अग्र पङ्क्तिमा आयो।
अब त्यता धेरै अहिले नजाउँ डाक्टर साहब, त्यता धेरै नजाउँ खालि।
अब आदर्श राजनीति सकियो। त्यसो हुँदा त्यो नुन के अरे हिङ हालेको टालो सुँगेर हुने नहुने, हिङ त ढिकै चाहिने, त्यही जस्तो अब चाहिँ नयाँ सिराबाट अगाडि चल्ने किसिमको स्थिति देखा पर्यो।
हजुर, अब त्यो कस्तो खालको नेतृत्व आयो भनेर उनीहरूको आफ्नो आन्तरिक पार्टीभित्र पार्ने फरकहरू एउटा हिसाब होला। जस्तो महाधिवेशन पछाडिको एमाले, काङ्ग्रेस, अब राप्रपाको त के हिसाब गर्नु एकचोटि हो, तैपनि अहिले कभरेज राम्रो भइरहेछ, अब माओवादीले हुँदैछ। यसले समग्र राष्ट्रिय राजनीतिमा केही परिवर्तन ल्याउँछ डाक्टर साहब?
केही ल्याउँदैन। पहिलाको उहाँले ऋण असुली तिर्नुपर्छ, उहाँलाई जुन पाराले त्यहाँ पुर्याइयो उहाँका कार्यकर्ताहरूले, र फाइनेन्सर, यसका फाइनेन्सरहरू भनौँ न, जुन चन्दा असुली गर्नेदेखि लिएर खर्च गरेका छन्, यस्तो पार्टीभित्र चुनावमा त लाखौँ लाख रुपियाँ खर्च गरेर त्यहाँ आएछन् भने पहिला उहाँहरूले त्यसको नुनको सोझो तिर्नुपर्छ, त्यो त्यतातिर उहाँहरूको समय व्यतीत हुन्छ। रह्यो उहाँहरूको कन्टेम्पोरेरी साथीहरूको पनि बडो सहयोग छ यसमा, त्यो साथीहरूलाई म्यानेज गर्न पनि उहाँहरूलाई हम्मे हम्मे पर्छ। त्यसो हुँदा उहाँहरूले अरू कुरो सोच्ने फुर्सतै हुँदैन। उहाँले देश बनाउने, जनतालाई सेवा सुविधा प्रदान गर्नेतर्फ भन्दा अब उहाँले त पहिले नै पद बाँडिसक्नु भएको छ। यो त पार्टीको चुनाव हो नि, पार्टीको चुनावले त पद दिने त भन्दैन बा, होइन। भोलि उहाँहरूको सोचै के छ भने महादेव के अरे
राजकीय जिम्मेवारीमा जाने, त्यहाँ जाने खाने।
सङ्घीयताको चुनावमा पुग्ने, पद प्राप्त गर्ने, पद प्राप्त गर्दा को कोलाई के के पद पनि दिने अनि कमाउने अवसरमा उहाँहरूलाई प्रिभिलेज गराउने सोचका साथ अगाडि आउनु भएको छ। त्यो सबै पार्टीमा इन्डिस्क्रिमिनेटली भन्छु,
अनि खास गरी डाक्टर साहब मैले जोड्न खोजेको चाहिँ यसले कतिपय मान्छेले अर्ली इलेक्सन हुनसक्छ, फेरि संसद विघटन हुन सक्ने सम्भावनालाई पनि विश्लेषण गर्छन्। एमसिसीको विषय पनि त छ नि, अब पार्टीहरू अप टु डेट भएर आए, यसमा चाहिँ गठबन्धन नै परिवर्तन भएर काङ्ग्रेस एमाले मिल्ने, माओवादी र यस पार्टी चाहिँ सडकमा पुग्ने हो कि, यो यस्ता केही राष्ट्रिय महत्त्वका विषयहरूमा यो महाधिवेशनबाट नयाँ नेतृत्व आइसके पछाडि विभिन्न राजनीतिक दलको यसले केही अर्थ राख्छ कि पुरानो जे थियो त्यही नै हुन्छ भन्ने केही भन्न सकिन्छ डाक्टर साहब?
त्यही रहन्छ। अझ तपाईँ फ्याउ फ्याउ गर्दै हुनुहुन्छ, एमसिसी अझै पास हुन्छ भने हुँदैन।
हुँदैन,
बारम्बार कतिचोटि सोध्नु यही प्रश्न, यसको चिरफार गरेर सोध्नुहुन्छ भने एक दिन छुट्टै बहस गरौँ, होइन भने त्यो कम्युनिस्टको फ्याक्सनतिर पनि यो सम्भव छैन।
छुट्टै बसौँला, जस एमसिसी पास हुँदैन,
अब काङ्ग्रेसमा त बाध्यता छ, त्यो पास गर्ने उनीहरूको तिनीहरू रणनीति नै छ। सम्भवतः यो अहिले 28 गते खुलेको ऊबाट संसदमा उहाँहरू टेबुलेसन गर्ने दाउमा हुनुहुन्छ। अब सायद अमेरिकाले पनि केही समय दिएछ क्यारे, सायद यो पुसको 10-12 गतेपछि उसले फेरि नयाँ तरिकाले सोच्ने किसिमको अब थप्ला या नथप्ला त्यो ठाउँमा पुग्ला।
समय थपिहाल्छ फेरि उसले, होइन?
तर अमेरिकनहरूले पनि एउटा बुझ्न नसकेको, नेपालीहरूको मानसिकता बुझ्न नसकेको कुरो के हो भने मलाई आश्चर्य लाग्छ कि अब यो नेपालमा यो एमसिसी पास गर्दैन भने उहाँले बुझे हुन्छ। र म त एकै शब्दमा भन्छु, धेरैले त्यसका क्लज क्लज धारा धारा उपधारा धारामा गएर कुरा गर्छन्, म त एउटै भन्छु, यो पास गर्न हुँदैन भन्ने कुरा म अडिग छु। र सम्भवतः त्यो कुरामा सबै मेरो औँलाभित्र, सायद पृथ्वीनारायण शाहको औँलामा राज्य एकीकरण भए जस्तै एमसिसी पास हुँदैन। किन हुँदैन? यो त नजिर हो। अमेरिकाको एउटा प्रस्ताव ल्याएर नेपालमा बिल बन्ने, विधेयक ल्याएर अनि यहाँ पास गर्ने, एउटा निर्वाचित जनप्रतिनिधिले पो बिल ल्याउँछ त सदनमा। के यो बिल सर 2/3 पास गर्ने भनेको त यसरी ल्याउने हो र?
तर ठिक छ डाक्टर साहब, यसभित्रको कन्टेन्टमा हामी अर्को बहस गरौँ। खालि मैले अहिले कन्टेक्समा मात्र कुरा गर्न खोजेको।
त्यो छैन। त्यसो हुँदा एज it is चल्छ।
केपी ओली यदि एमसिसी pass
केपी शर्मा ओलीले पास हुने भएछ भने एगेन्स्टमा जान्छन्, पास नहुने भएछ भने प्रोभोक गर्छन्, खेलाउँछ।
खेलाउँछन् मुसा खेलाए जस्तो,
त्यही हो, त्यही हो। त्यहाँभन्दा के छ, केही फरक तपाईँले पाउनुहुन्न।
तत्त्व बिना यो दलहरूको निर्वाचनले केही पनि आउँदैन।
यस्तोसम्म कुरा आइसक्यो डाक्टर साहब। गठबन्धन भत्काउने शर्तमा काङ्ग्रेसलाई साथ दिन एमाले तयार भयो रे भन्ने कुरा आयो नि त डाक्टर साहब। यसले राजनीतिक सिनारियो परिवर्तन गर्दैन, खेलाएको हो यो पनि केपी ओली।
होइन, चुनावमा जाने हो त्यो त कता काहीँ। अहिले त केपी शर्मा ओलीलाई सहज पनि भएको छ यो चुनावले, होइन। अर्को कुरो तपाईँले भने सदन भङ्ग त गर्दैन, तर चुनावमा जाने कुरामा चाहिँ यिनीहरूले सहमत भएर अथवा कुनै प्रस्ताव ल्याएर असफल भएर चुनाव गर्न त अब शेरबहादुर देउवाको अध्यक्षतामा हुने नै हो। अब चाहे जस्तो सुकै परिघटना आए पनि उसको अध्यक्षतामा जाने हो, त्यसमा गर्न पनि सक्छन्। त्यसमा एमाले समर्थन गर्दै पुगेन, तर एमालेलाई पनि पात पात हाँगा हाँगा छिचाले टौटकाउँछन् नि यी अरूहरूले। यी गठबन्धनको गठबन्धन त आफूले जित्नको लागि होइन, यिनीहरूले त अरूलाई हराउनको लागि गठबन्धन हो। यो जित्ने गठबन्धन होइन, यो त हराउने गठबन्धन हो नि त।
त्यो गठबन्धन नि बन्न सक्छ कि सक्दैन? अब हिजो धनराज गुरुङ भन्दै थियो, आज धनराज गुरुङ होइन काङ्ग्रेसको उपसभापति बोल्दैछ माओवादीसँग गठबन्धन हुँदैन भनिसके त्यहाँ लफडा होला फेरि।
ए बाबा, यो फेरि अर्को तपाईँले दोहोऱ्याएर मलाई सोधिराख्नु भएको छ।
यो तेह्राएर सोध्दैछु यो प्रश्न डाक्टर साहबलाई, दोहोऱ्याएर होइन,
यो चुनाव, यो सुन्नुहोस्, राष्ट्रिय सभाको चुनावसम्म यिनीहरू सहकार्य हुन सक्ला, त्यसपछि 100% हुँदैन के।
त्यसपछि हुँदैन होइन डाक्टर साहब?
म काङ्ग्रेसको प्रवक्ता भएरै धनराज गुरुङकै ठाउँबाट बोले जस्तो, उपसभापतिले बोले जस्तो मैले त्यो भन्न खोजेको होइन, किनभने त्यो स्वभावै छैन, त्यो चरित्रै छैन। गठबन्धन के का लागि? बेनिफिटको, फाइदाको लागि होइन। अथवा फाइदाको लागि के हुन्छ, कसैलाई हराउनु नि फाइदै हो, जित्नु पनि फाइदै हो। गेम थ्योरी त सायद अलिअलि सुन्नुभयो होला, गेम थ्योरी हो यो। त्यो नन भन्ने कुरो ड्र हुनु पनि गेम थ्योरीमा एक नम्बर आउँछ नि त होइन, ड्र भए पनि एक एक बाँडिन्छ होइन दुईवटा ग्रुपलाई। त्यस्तै तरिकाले अगाडि चल्ने
त्यसै एउटा कुरा चाहिँ भनिदिनु न त, अर्ली इलेक्सनको गुन्जाइस छ कि छैन? अब त अर्ली नै भन्ने भएको नि आएको हो नि,
बेस के आवश्यक छ। यही बेला hit the nail on the head, फलाम तातेको बेला ठोक।
यतिखेर संसद विघटन गरेर अर्ली इलेक्सनमा जानुपर्छ हो शेरबहादुर देउवाले?
संसद विघटन होइन, अब चाहिँ भटाभट चुनाव गयो।
किन
शेरबहादुर देउवाले भने जस्तै स्थानीय तहदेखि सङ्घीय तहसम्म हामी सम्पूर्ण ठाउँमा हामी जित्ने किसिमको मेरो सोच हो, मेरो योजना हो, मेरो रणनीति हो भनेर त चुनावको मुखमा बोलेको छ नि होइन र।
भनेका छन्?
अनि त्यो किसिमको माहौल, त्यो किसिमको वातावरण सिर्जना अब अहिले भइरहेको छ।
त्यो चाहिँ हुनसक्छ,
अब एकातिर काङ्ग्रेस एक ढिक्कामा छ, अब त काङ्ग्रेस एक ढिक्का नभए सुखै छैन एउटा कुरो, इतर सितर भित्र भए होइन।
एमाले आफ्नो ठाउँमा छ।
अनि त्यसपछि अब यिनीहरू अगाडि नबढेर यही बेलामा hit the nail on the head है, ठोक किला गाड्नुपर्छ भने टाउकोमा ठ्याक्कै हिर्काएपछि हम्मरले भित्र च्वाम्म गड्छ के। यही बेला राइट टाइम हो यो काङ्ग्रेसलाई।
राइट टाइम, राइट टाइम
यस्तो बेला नि ओली सोली भन्ने होइन, ओली सोली कहाँ पुग्छन्, त्यो आफ्नो ठाउँमा रहन्छ।
भनेको अब जति दिन यस अवस्थामै सरकार चलाएर बस्छन् त्यति भोट दिनौँ घट्दै जान्छ काङ्ग्रेसको, होइन डाक्टर साहब?
ढिलाइ गर्यो, बिल्कुल ढिलो गर्नै हुँदैन।
अब अन्तिम मेरो प्रश्न, अहिले यो चोर महात्मे चलिरहेछ भने चोर महात्मे, चोरको बयान हाम्रो अस्ति राजेन्द्र लिङ्गदेनवाला छ नि डाक्टर साहब कहाँ, हामी यसको थोरै कुरा गरेर हामी अन्त्य गरौँ।
के अरे ए राप्रपा
त्यो ठिकै भनेको थिएँ राजेन्द्र लिङ्गदेनले कि के चोरको खुट्टो उचाल भन्दा के काट्छु भन्दा उचाले जस्तो सुन्यो
अलि उहाँ पार्टी सभापतिले लाक्षणिक तरिकाले भनिदिए भए हुन्थ्यो
कि कोरेली बाछो अलिक बढी नै जान्ने भएको हो?
सायद होइन। त्यो उहाँले भनेको धेरै हदसम्म सही हो त्यो, तर राष्ट्रिय राजनीतिमा बोल्ने वाक्य र ऊ चाहिँ होइन।
त्यो सोबी सभापतिले बोले जस्तो भयो।
त्यो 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 गाउँ गाउँमा बोल्दाखेरि त्यसको पपुलारिटी हाई हुन्थ्यो, तर यहाँ जब कसैको महाधिवेशन त्यस्तो शब्द प्रयोग गरिदिँदाखेरि अलि उहाँलाई बढी चुनौती आयो। तर उहाँले एउटा काम के गर्नु भइरहेको छ भने कमल थापाको धरातली यथार्थ प्रष्ट पारिदिनु भएको छ। अर्थात् कमल थापाले आफ्नो हैसियत देखाइराखेका छन् अहिले के। अब अरू पाका बुढाहरूले त एकदम राम्रो किसिमको स्वभाव देखाइदिनु, व्यवहार देखाइदिनु भयो, तर कमल थापाले जे क्रियाकलाप गरेका छन् लिङ्गदेनको विरुद्धमा त्यो चाहिँ गैर दलीय चरित्र, गैर आत्मीय चरित्र, उहाँ चाहिँ राजावादी हुन्, राजतन्त्रवादी होइनन् भन्ने कुरो प्रष्ट भएको छ। त्यो हस्, धन्यवाद।
हस् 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 डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।